ठिक छ, सबै कुराहरू पुरा आफ्नो इच्छाहरू अथवा परिवारको इच्छाहरू पुर्याउन चाहिँ त्यस्तो गाह्रो छैन।
संसारमा मान्छेको इच्छा कहिले पुरा गरी सकिँदैन।
नै घर आएपछि अब समस्याहरू हुन्छन्।
समस्याहरू अब यसो छ, समस्या त सबैका घर छन्, ठिकै छ, खाना लाउन पुगेको छ। सबभन्दा आफूमा आफूलाई केही नहोस्, घर बनाउला, दर बनाउला, जग्गा लाउला, क्या क्या चाहिने हो। अस्ति परे आजभन्दा हामी देखिराखेका छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा होइन, घर बनाउला, दर बनाउला, परिवारलाई खुसी बनाउला, सबैलाई राम्रो गरौला भनेर कानमा हाले, काँधमा घरको जिम्मेवारी र झोला बोकेका छोराहरू, छोराछोरी, जो हजारौँ छोराछोरी आज बाकसमा फर्किनु पर्दा योभन्दा ठुलो पीडा के हुने हो?
हो। छन् हजारौँ।
बरु एक गाँस नखा नमिठो खाए पनि घर खायौँ।
अस्ति भर्खर
अस्ति भर्खर हेर विपिन जोशी एउटा देशको लागि केही गरौला भनेर कृषि विज्ञ पढेर इजरायल जस्तो देशमा गएर परिवारको आश भरोसा बोकेको छोरो हो।
विपिन जोशी। हो।
अब आउला, अब आउला, अब आउला भन्दा भन्दै लास यो देशमा आयो। योभन्दा ठुलो विडम्बना यो देशका लागि के हुन सक्छ? त्यही त भन्छु, जुन देशको राजनीति गतिलो हुँदैन त्यो देशको जनता कहिल्यै पनि सुखी हुँदैन। हाम्रा छोरा चेला अब त यस्तो स्थितिमा पुगेका छौँ नि हामी, सामाजिक पढाउने, इङ्ग्लिस पढाउने ठाउँमा अब कोरियन, जापान एक एक विषय त्यो थप्नुपर्ने स्थिति आएको छ। त्यो बनाए त कसले?
तपाईँलाई के लाग्छ, यो हामी सुन्छौँ नि गाउँघरतिर पनि बुढापाकाले भनेको पनि सुन्छौँ नि, यो सतीले सरापेको देश हो भन्ने, तपाईँलाई के लाग्छ यो साँच्चै?
यो सतीले एकदम एकदम यो सतीले सरापेकै देश हो। राम्रो गर्छु भन्ने मान्छेलाई यहाँ हुन पनि दिँदैन। यहाँ यस्तै फटा चोर जसले जे मन लाग्यो त्यही हर्न पाउने मान्छेको हो। यो देशमा कसैको पनि भविष्य छैन। त्यही भएर बाँचुन्जेल एक गाँस मिठो, एक गाँस खान लाउन पुगोस्, अरू धन सम्पत्ति केही चाहिँदैन, मरिजाने यो मुठीको सास हो, सकिया दिन सके गयो, त्यति हो।
जस्तै तपाईँको अब बाल्यकालमा अब थुप्रै घटनाहरू हुन्छन् मान्छेका होइन, थुप्रै कोही सम्झिने घटनाहरू हुन्छन्, कोही नसम्झिने बिर्सिसकेका सपना जस्तो लाग्छ नि त। तपाईँका त्यस्ता कुनै त्यस्ता घटना छ अविस्मरणीय घटना, जस्तै कहिल्यै भुल्न नसक्ने जस्तो घटनाहरू
मेरो त्यस्तो घटना त्यही बाल्यकालमा, द्वन्द्वकालमा, अछाममा।
बाल्यकालको?
अहिले अब परिवर्तन आयो भन्छन्, परिवर्तन पनि आयो, ठिक छ। म भने नि त हामी एउटा सामान्य घर परिवारको मान्छे अछाम जस्तो ठाउँमा दिनमा 10 जनालाई खाना खुवाउनु पर्ने माओवादीहरूको नियम, भाँडोमा राखेको जुठो खाना आएर खिर पकाएको घरमा मेरी आमा यहीँ छन्, त्यो जबरजस्ती मैले मुखमा दुई गाँस मात्र हालेको, खिर पकाइ परबाटि राखेको, ए आइगयो ती भनेर हत्तपत्त लुकाएर परबाटि राखेको। अब उसै त चाउला गेडा पाइँदैन पहाडा ठाउँ, कहाँबाट जोडजाडहरू ल्याएर चाउला गेडा पकाएको खिर खान लागि मुखमा दुई गाँस हालेको नै आइगयो भनेर भागाभाग गरेर राखेको, त्यो जुठो खिर खान दिने भए दियो भन्थ्यो। एक त्यो गोली चलायो मेरा घरका, मैले रगतको खोलो भन्ने कुरो त्यही बेला थाहा पाएको हुँ, जब हेलिकप्टरबाट 3-4 हेलिकप्टरबाट सातै गोली हान्दछ, परका चाल्सादेखि लिएर ओरका पाँचुलीका डाँडाबाट विनायकका स्कुलमा कसैले पानी भन्दैछ, कोही अधमरेकै छ गोठामा, कोही गोठामा पढेका छ, कोही कहीँ पढेका छ। जनताले रगत, आफ्नो रगतको खोलो बगाएर ल्याएको परिवर्तनमा आज फेरि तिनै जनताका छोरालाई ताकी ताकी गोली हान्नु बाहेक यो देशमा केही परिवर्तन भयो त?
ए
भएन। झन् देश खन्टे खलास भन्दा झन् देश खन्टे खलास भयो।
खन्टो खलास पारिदियो।
रातारात मेरा बुवालाई आउने, म यत्रै माओवादी आउने, दिनभरि झल्याउने, खाना खुवाउने, खाना खुवाऊ भन्ने भया दुई चार माना चाउला गेडा तिनलाई खुवाउनु पर्यो। ती पुडा गया हुँदैन, सेना आएर तिमीहरू माओवादीलाई खाना खुवाउने भन्ने बन्दुक टाक्ने, तेरो बा माओवादी हो, तेरो के भन्थ्यो दाइ कहाँ छ, तेरो भाइ कहाँ छ भन्ने बन्दुक ताक्ने। हजुर हामी बामन पढ्यौँ, घरका पातडा चिरे, के भन्थ्यो बेच चिरे, होइन, धर्मकर्म मान्नु हुँदैन भने मन्दिरका घाँट फुटाए। आज ती मन बिहे भन्ने कुरा खर्च गर्नुहुन्न, यो भनेको चाहिँ फजुल खर्च हो भन्ने हुने आज अरबौँ खरबौँका लाखौँ करोडौँका बिहा आफ्नै छोरा नातिका हान्न लागे। ती भयभरको धन सम्पत्ति सब सुना चाँदी लुटे, होइन।
गरे
अहिले त्यही बेला घटना घटेको राति 12 बजे मेरा बुवा आमा र म राति 12 बजे मेरी कान्छी बहिनी मेरी आमाको पेटमा 7 महिनाको हुँदा अछामबाट हटेर 4 दिन लाएर कैलाली पुगेको। त्यो हटेर अझ बाटामा कहाँ जान लाग्यो भने सोध्ने, त्यस्ता घटना रातारात उ गरेर आफ्नो जन्मथलो 4-5 वर्षको बालक उमेरमा छोड्नु त्योभन्दा ठुलो मेरा लागि घटनाहरू केही पनि छैन।
हटेर आउनु। हो। तपाईँले सोच्नु भएको थियो कि तपाईँ अहिले यो अनलाइन प्रविधि आयो, जो टेक्नोलोजी आयो, हामीलाई घर घरलाई जोडिदियो, विदेशको मानिसलाई, नेपालको मानिसलाई, सबै विदेशी सबैलाई हामीले एक आपसमा जोडिदियो यो टेक्नोलोजीले होइन, सोसल मिडियाले। तपाईँले कहिले सोच्नु भएको थियो कि हामी यहाँसम्म आउँछौँ, यो अनलाइनदेखि हामी यसरी सबै माझ परिचय के अरे परिचित हुन्छौँ भन्ने सोच्नु भएको थियो?
छैन, मलाई त त्यो थाहा पनि छैन, त्यो त मलाई यो म अनलाइन भन्ने पनि थाहा भएन उति बेला। मैले भने नि त जुत्ता मैले 9 क्लास पढ्ने बेला लाउन पाएको हुँ। जुत्ता भन्ने कुरा कस्तो हुन्थ्यो होला। सुरुमा टिकापुर आएँ, पहाडबाट आएका बेला त्यो चपाईको घर छ त्यहाँ, यसरी हेरेको यति ठुलो घर। अनि मैले भने बुवा राजाको दरबार भने यही हो कि क्या, कत्रो ठुलो भने बुवा हाँस्नु भयो होइन। त्यो मैले देखेँ, गाडी पहिलोचोटि देखेँ, यो गाडी भन्ने कस्तो हुन्थ्यो होला।
यहाँ आइसकेपछि
त्यो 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 स्थितिबाट आयो मान्छे। अब यो मिडिया आउला भोलि के अरे सञ्चारहरू मोबाइल फोनहरू हुँदा छन्, यिनीहरूबाट यसो यसो हुँदछ भन्ने नेपालमा त त्यति बेला कहीँ थिएन, कहीँ त्यो पिसिओ भन्ने फोन हुँदो थियो, त्यहीबाट उ गर्ने चिठीको माध्यमबाट। आज हो परिवर्तन भनेको यसरी भयो हुँदा हुँदा आज तिनै मिडियाहरू मार्फत देश विदेशमा आफ्नो कला देखाउन पाएँ। मैले त यो मेरो कल्पनाको विषय पनि होइन, सोचेको पनि थिएन। जस अब यतिको यो प्रवृत्ति भाग्य र आफूले केही त्यो भगवान्ले दिया हुँदाखेरि भयो यो त
जस्तै तपाईँको काम गरिरहँदा आजसम्म काम गर्नुभयो, तपाईँको सबैभन्दा फनी टाइम चाहिँ अथवा फनी इन्सिडेन्ट चाहिँ कुनै छ कि त्यो एउटा दर्शकहरूलाई चाहिँ एउटा भनिदिनुहोस् न एउटा।
होइन। त्यो अब छन त छ, त्यो अलि भन्नु नमिल्ने खालको छ। क्या भयो भने त त्यो सुटिङमा मलाई चाहिँ त्यति अब ऊ भएन, त्यो लेडिज र मेरो चाहिँ क्यारेक्टरको उसमा थियो होइन, लेडिज र म चाहिँ उसमा अँगालो हाल्नुपर्ने सिन थियो। त्यो म पहिलोचोटि उ गर्ने भए भएर मलाई त्यो कुरामा अलिकति अड लागेको। अर्को कुरा अब सबभन्दा बढी फन्नी भएको भनेको यही सुरुवाल हो। पुसका महिना मेरो नुहाउनु पर्ने सिन आयो, नुहाउनु पर्ने सिन आयो, सिन त आयो। अब फेरि त्यही दिनै के जै दिन मेरो सालो आउनु उही दिनै राणा भाइ मद्दो भने भयो त्यही दिन मैले अब भित्र कट्टु लाउनु पनि भुल्ने, त्यो त्यसै सुरुवाल लाएर आएँ। अब आयो नुहाउने सिन, यो खालि सुरुवाल मात्रै लाएर त भएन। अब ए ल खन्टाको पालो आयो नुहाउने सिन भने, अनि नुहाउन त नुहाउने, मैले त यसो यसो हराएको छैन भने। अनि त्यो सब हाँस्न लाग्यो, सब हाँस्न लाग्यो। एक त्यो भएको छ। अर्को सबभन्दा ऊ म्युजिक भिडियोको सुटिङ थियो, सुरुवाल नडो अलि टाइट थियो। दिनभरि सुटिङ हद्दा हद्दै 4 बजे गयो, भात खाने टाइम भयो, भात खान गयौँ। भात खाना खानै न त्यो भोका उसले झालाले भात न मैथा खाइहालेँ। काँसाको थाल यत्रै लगभग 2 किलोभन्दा बढी थाल, त्यो भस भस भात खाइसकेपछि त्यो सुरुवाल गाँठो थाल धुन जानु त बुढो खस्स खुस्यो। सुरुवाल खुसी यहाँ पुगेको हातमा काँसाको थाल त छाडेलु, 4-5 हजारको थाल फुट्यो, त्यो होटलमा थाल तिर्नुपर्ने। अनि सुरुवाल खुसी त्यहाँ पुग्यो, अब त्यो छोड्नु पनि छैन केही पनि छैन, बिचैमा बुढो घरबेटी त्यो होटलवाली साउनी आएर ठाडी चचा यो क्या भयो, अरे भाइ यार त्यो सुरुवाल खुसी खुसी गयो लाउ, यो थाल छाड्यो भने यसो यसो हुने, यो सुरुवाल खुसी गयो भने त्यो सुटिङभरिका हुने। अहिले पनि त्यो मेरो सुरुवाल देखिसक्यो भने नडो बानेको छ कि नै भन्दा यसो 2-4 वटा यसै छन्, अरू त त्यसो केही छैन।
तपाईँ चाहिँ जस्तै तपाईँका भिडियोहरू हामीले हेरिरहेका हुन्छौँ, तपाईँ चाहिँ अब जस्तै गाउँ बस्तीतिर हिँडिराख्नु भएको हुन्छ, हिजो अस्ति पनि एउटा भिडियो हाल्नु भएको थियो, सायद 2-3 वटा भिडियो हाल्नु भएको थियो। जस्तै हाम्रो अब गाउँघरतिर चाहिँ बाटोघाटो त बनाए हुन्छ, तर त्यो चाहिँ कच्ची हुन्छ, ढुङ्गा हुन्छन्, माटो हुन्छ, त्यस्तो बनाउनु पनि भएको थियो तपाईँले।
म
त्यो कसो लाग्छ तपाईँलाई चाहिँ यो जनप्रतिनिधिहरूले सही काम गरेका छन् कि गरेका छैनन् कि?
छैनन् सबभन्दा यसो म जनप्रतिनिधिलाई मात्रै दोष दिँदैन, उनीहरूले नेतृत्व गरे। सबभन्दा त्यो तल जडैबाट बिग्रिजाँदो, ठेकेदार ठेक्का लिने ठेकेदार पनि उसै हुँदो, पास गर्ने इन्जिनियर पनि उसै हुँदो, काम गर्ने लेबर बिचरा के उनीलाई त जसो बना भन्यो। अब यो पिच हालेको हुन्छ त अनि माडा हाल्यो भन्दा पातलो हुन्छ, त्यहाँबाट 2 दिन गाडी चलाएर एक दिन टरक भन्ने हट्यो भनेपछि पछि लगेर भक भक उक्किँदो। मेरो भनाइ त्यसो किन बनाउँदा छौ, थोरै बना, गतिलो बना, कमसेकम 10 वर्ष त टिक्नु पर्यो। त्यसै माथि हुने माडो हाले आफू लिपलाप हाल्ने, भएको 2-4 आना गोजाउँदा हाल्ने, त्यो जनता आँखामा छारो फाल्ने। एक त्यो भयो। अस्ति भर्खर यो मैले हालेको हेरेको छ कि नै, बिजुलीका प्रत्येक पोलोमा लाइट जोडेका, प्रत्येक पोलोमा लाइट छ, उज्यालो त्यो पोलोभन्दा परबाटि भएको छैन। को हो त्यसो क्या भनेको छ भनिकन भन्दो छ मलाई, मैले रिसाले भनिदिएको हुँ। ती लाइट भन्दा त जुनकिरीका ढेलममा उज्यालो हुँदछ भन्ने मैले बनाएको थिएँ होइन। ती लाइट त लगाएका छन्, अब पोलो पोलो लाइट छन्, उज्यालो छैन, झन् त्यो लाउनु र नलाउनुको केही अर्थ छैन। लाओ एक लाउने ठाउँमा 10 लाउने ठाउँमा दुम्मै गतिला लगाएको भए हुने थियो। अहिले पनि टिकापुर लम्की मैले ठाउँ ठाउँ देखेँ, बिचमा त्यो दसैँका टाँगो टाँगा जनहरी हब्रन 4 लाइट लगाएका छन्, त्यो बिच्चै बाटाउनु कैथाको कैथा ठोक्किँदो भयो भन्ने डर छ। अनि उज्यालो त्यो एका ठाउँ चाहिँ यति मात्रै उज्यालो दिएको छ, पर अरू ठाउँमा अँध्यारो पट्टको छ। त्यो एका ठाउँ लाउने ठाउँमा काम गर्ने कुरा त सिक्नु पर्यो नि त। धनगढीले कसरी काम गरिरहेको छ, काठमाडौँले कसरी, काठमाडौँ महानगरपालिकाले कसरी काम गरेको छ।
हो, हेर्नु।
यहाँ त यो टन्टलापुर घाम लाग्दछ, दिउँसै सकाल 5 बजे लागेको घाम बाछे 7 बजे अस्ताउँदछ। सोलरहरू टक्क राखेर बाटा बाटामा राम्रो खालका लाइट राखिदिए पनि त हुने। एका ठाउँमा ठुलै टाँगेको छ, अरू ठाउँमा केही छैन। यो यसो खालको विकास गर्नु भएन। अर्को यो टिकापुर गएर त्यो घडी लगाएको घर, घडी लगाएको घर त्यो कति करोडको भन्दा चाहिँ तलमा यत्र खाल्टा छन्, बाटोमा हिँडिसक्नु छैन। अब त्यो ठुला घर बनाइकन घडी टाँसिकन पनि भएन। अब गुलाबको सहर भनिकन त भने 1 किलोमिटर त आहा कस्तो झिलिमिली छैन क्या, भित्र पस्यो भने खाल्टा र ऊ मात्रै छन्। विकास गर, राम्रो ठाउँमा गर, थोरै गर, तर केही दिगो गर भन्ने मेरो विचार हो। अहिलेका जनप्रतिनिधिलाई मैले भनेको त्यसै हो। मैले त अहिले त जेनजीबाट मलाई यहाँ यो ठाउँको नेतृत्व दिनुहोस्, मैले सकेका काम गर्छु भन्दाको सुदूरपश्चिमकालाई के दिँदा हुन्।
जस्तै तपाईँ अहिले त यो स्थानमा हुनुहुन्छ, यदि तपाईँ फेमस नभइदिएको भए, यो जनताहरूमाझ परिचित नभइदिएको भए अहिले के गरिराख्नु भएको हुन्थ्यो? एउटा हुन्छ नि त मानस पटलमा मान्छेलाई खेल्छ नि त।
अब म यदि यो फिल्ड यो क्षेत्रमा नभए भए म काहीँ न काहीँ विदेश जानै पर्ने थियो, विदेश हुन्थ्यो होला। यो क्षेत्रमा भएर पनि म विदेश जानुपर्छ, मलाई थाहा छ। मैले मेरा अगाडिका कलाकारहरू, मभन्दा सिनियर कलाकारहरू देखेको, यो देशमा खेलाडी र कलाकारको भविष्य एकदमै गाह्रो छ, यहाँ छैन। ऊ अब अलि छिटो विदेश जान्थ्यो होला, अलि ढिलो हुने त्यति हो। मेरा साथ आउनु गएर कमाएर उनीहरूले मेरो भने दर्शकको माया बाहेक अरू केही मैले गोडाउन चप्पल जोड्न पनि पाएको छैन, त्यति हो। ओहो भन्दा छन्, माया गर्दा छन्, परानी छन् त छँदासम्म र यो त्यो हुँदासम्म यहाँ गर्नु पर्ला। भोलि पर्सि उ गरेर अहिलेसम्म अब उ गरेर घर आउनेले जबरजस्ती भयो भने बिहा हेरिकन जोही छोरा केटाकेटी हुनेछ कि भन्ने मात्रै हो। त्यो पनि ढिला जाँदा भयो कि भन्ने डर छ।
विदेशतिर जाने चक्कर त अहिले छैन त्यस्तो।
अहिले त छैन। अब हेरौँ, म मेरो जहाँसम्म यही क्षेत्रलाई पनि त्यसो नराम्रो भन्दैन। आज थुप्रै कलाकारहरूले
थुप्रै कलाकारहरू पनि गएका छन् नि त विदेशमा
गएका छन्, विदेश गएका छन् र केही कलाकारहरूले स्वदेशमै पनि गरेका छन्।
गरेका छन्।
गरौँ, 2-4 वर्ष अझै सङ्घर्ष गरौँ। भर्खर कहाँ सोचेको थिएँ, कहाँ पुगेको छौँ, अझ त्योभन्दा धेरै माथि पुग्नु छ।
हो।
अहिले भर्खरै एउटा फिल्म पनि मैले गर्ने मौका पाएँ।
ए
यही माघ 16 गतेबाट आउँदैछ आबाट आमा, हाम्रो चन्द्र पन्त दाईको निर्देशनमा पल शाह, उषा उप्रेती, रविन्द्र झा, हाम्रो गजित विष्ट, त्यसै गरी हाम्रो प्रकाश कुँवर दाई, सबैभन्दा त उहाँ प्रकाश कुँवर दाईलाई धन्यवाद दिन चाहन्छु।
ए
सिमरन पन्तको साथमा मैले पनि सुदूरपश्चिमबाट दुःख सङ्घर्ष गरेको मान्छे, ठ्याक्क त्यसमा कमेडी रोलमा हाम्रो रविन्द्र झा दाईको असिस्टेन्टको रोलमा खेल्ने मौका पाएको छु। यही माघ 16बाट आउने हो। सबैजनाले माया गरिदिनु होला। एकदम राम्रो कथामा बनेको फिल्म छ। त्यसैले अब त्यसै गरी अर्को पनि राम नाम सत्यमा पनि सुटिङ हुन बाँकी छ, त्यसमा पनि सम्झिनु भएको छ हाम्रो माइकल चन्द दाई लगायतहरूले। अब त्यसै गरी मेरो पनि इच्छा के छ भनेपछि फिल्मतिर पनि गरौँला, यता सिरियल पनि गरिराखेको छु, समाजका लागि भए पनि केही सन्देशमूलकहरू भिडियो बनाउन पाएको छु। मेरो राम्रो बनाउँदा बनाउँदा पनि उडाइला, पहिले पनि आइडी उडाइले, अहिलेको टिकटक आइडी पनि वार्निङ भनिकन आइसक्यो। आफू त्यसो मैले केही हराएको छैन।
अब अहिलेका हुन त अब काहीँ हाँसो ठट्टाले मैले पनि भनिदिएको होला, नभए समाजलाई अपच्य शब्दहरू नप्रयोग गरौँ भन्छु। अहिले देउसी भैलो खेल्ने बेला त तिमीले हेरेका होला भिडियोमा, यस्ता छाडा सेल सेल घरबेटीका ढेल भन्दा त्यसै त्यसै सिकाउँदा त्यो हाम्रो कला संस्कृति होइन नि त।
हो, होइन होइन।
हामी त के सिकेका छन् भनेपछि केटाकेटीले जे त्यहाँबाट मोबाइलबाट देख्यो, स्कुलमा मास्टरले पढाएको हुने भुलि जाँदा अनि मोबाइलबाट हेरे हुने त्यही सिक्ने हुन्। त्यो मोबाइलमा हेरिकन आएछ कि के थियो अस्ति केटा नानो भट्ट्याउनु त त्यसै भन्दा अब रेकर्डै मैले राम्रो कुरा सिक्नु छाडिकन कहाँबाट सिकेँ भने त्यो मेरा नाति कालुसँग पनि मैले बनाएको थिएँ। बाजे भैलो खेल्न जाँदैन भनिकन यसा यसा छाडा बोल्ने काम नगर, समाजलाई पच्ने खालको राम्रो हुने खालको हामीबाट जे अपेक्षा गरेका छन् त्यो दिनु पर्यो। छाडै बोलेर मात्रै रमाइलो हुन्छ भन्ने कुरा चाहिँ म गलत मान्छु।
त्यसै तपाईँ अब अहिले उमेर कति भयो तपाईँको अहिले?
अब अहिले उमेर त उही के जोइल्या केटाकेटी होइजाने थियो भन्ने उमेर त भइगयो। अहिले मेरो ठ्याक्कै लगभग 25 वर्ष भयो उमेर। अहिले यसो भन्दा पछि 70 वर्षको भन्दा यसो भिडियो हाल्दा हाल्दै म त
भिडियोमा हेरेको त तपाईँको त यस्तो एजेड जस्तो देखिन्छ नि त।
त्यही भएर तरुण भइहाल्नु पर्ने भयो, बड्डो भइहाल्दा हाल्दै जोइ पाउनु पनि बडा मुस्किल हुने स्थिति भएर अहिले भन्दापछि तरुणै हुँ भन्ने कुरो जानकारी गराउनु पर्ने भयो यहाँबाट।
बिहा गर्ने त्यस्तो सोच घरबाट त्यस्तो आछ कि छैन तपाईँको?
घरबाट त बिहा गर्नु पर्यो भन्दा छन्, घरबाट त बिहा गर्नु पर्यो भनेर लागेकै छन्। पहिले पहिले पो त मलाई पनि रहर लागेको थिएन, रहर भन्दा पनि बिहा केहरू भन्ने भएको थियो। अब साथसँग हुने कोही कोही केटाकेटी भइगए, कोही कोही छोरा ठुल्लाई भइगए, मभन्दा पछाडिका हुने पनि बिहा हरेले। अब पछि पछि भन्दा भन्दा झन् ढिलो भइजाने हो। अब चाहिँ बिहा गरौँला भन्ने सोच्दछु। अब मैले मात्रै सोची नहुने, मैले सोचे हुनेका सबैले बुढो बिहा हरेलिन्, उता हरेन अहिले अब हरू भनेपछि उही जोइ पाल्न पनि कसो गाह्रो छ त भन्ने सोचेँ उही बेला। अब हर्या भए हर्यारे हुने रहेछ, अहिले नहरेर अब चाहिँ हर्नु पर्ला भन्ने नापा सोचेको छु।
जस्तै यो तपाईँको अब जस्तै अब यो देश विदेशमा परिचित हुनुहुन्छ, रिक्वेस्ट चाहिँ कतिको आउँछ?
रिक्वेस्ट त आएका छन् नै, रिक्वेस्ट त के रिक्वेस्ट फ्रेन्ड रिक्वेस्ट आएका छन्, फ्रेन्ड रिक्वेस्ट पनि आएका, के भन्दा
फरेन रिक्वेस्ट नै कि अब के पर्पज
पर्पज भन्ने त आउँदछन्, आउन त अब आउन त आउँदछन्, ती त फलौटीका आएका छन्, आउँछन् केहरू केहरू भन्ने हुन्छ।
आउँछन्, त्यो विशेष चाहिँ छ कि छैन?
विशेष ठ्याक्कै यही भन्ने अहिले हुँदैन।
छुट्टै।
विशेष यही छ, पक्का बनाएकै हुने पनि हर फटक हालेर कोही कहाँ साथ जाने पनि थाहा हुँदैन। बनाएकै हुने घर केटाकेटी भए जो भएर मान्दैन हुँदैन। अब बनाएकी गर्लफ्रेन्ड त के भर भयो। त्यही भएर म त जबसम्म बिहा हुँदैन तबसम्म यही मेरी फिक्स हो, यही हो मेरो भनिकन लाग्यो भने झन् दुःख पाइँदो। अब यही हो मेरो भने सारा भयभरको माया प्रेम ज्यान उइका आउँदैला, ऊ छाडिकन अर्कासँग पहिला पाइगयो भने झन् दुनियाँभरको टेन्सन र त्यो याद आउँदो र झन् खालि टाउको दुख्ने रुने पर्ने त्यस्तो पीडा आउँदो हुँदो।
जस्तै यस्तो स्थिति छ कि छैन, जस्तै दिनभरि फोन गर्ने, च्याटिङ गरिराख्ने त्यस्तो स्थिति त छैन?
त्यसो त छैन छैन छैन, त्यसो झिझो मान्दछु म। माया प्रेम भन्ने कुरा फोनमा कलमा देखाएर हुँदैन, व्यवहारमा विश्वासमा यदि छ भनेपछि 6 महिनापछि बोले पनि केही फरक पर्दैन। तर विश्वास छैन, शङ्कै शङ्का छ भने रात दिन त्यहाँदो टाउको ठोक्का पनि केही हुँदैन। म यति भन्न चाहन्छु, माया प्रेम गर्नुहोस्, शङ्का पनि थोरै गर्नुहोस्, रिसाउनुहोस्, झगडा पनि थोरै गर्नुहोस्, तर समय परिस्थिति अनुसार बुझिदिनुहोस्। मेरो पेसालाई, मेरो कामलाई, मैले गर्ने सबै कुरालाई बुझिदिने मान्छे आयो भने जिन्दगीमा म स्वीकार्न तयार छु, म बिहे गर्न पनि तयार छु। मैले नमिठो खाँदा पनि उसले मेरो साथमा होस्, मैले मिठो खाँदा पनि मेरो साथमा होस्, मेरो दुःख सुख हरेक पीडामा उसको साथ हुनु पर्यो। बाँकी जिन्दगी त के छ त, महलमा बस्नेहरू पनि पीडै पीडामा छन्, झोपडीमा बस्नेहरू पनि सुखै सुखमा छन्। त्यो विश्वास र एक आपसको समझदारी भयो भनेपछि जिन्दगी बिताउन केही छैन। बिहे गर्नु, श्रीमान श्रीमती हुनु यो त सुन्दर कुरा हो। यसलाई त हामीले राम्रो तरिकाले लिन सक्यो भने राम्रो हुन्छ।
जस्तै तपाईँ आजसम्म चाहिँ विदेशहरूतिर कतिको यो प्रोग्रामहरूमा, अब अहिले त चाड तिहार छ, अहिले त तपाईँ कहीँ जानु भएको छैन, प्रोग्राम हुन्छ नि चाड तिहारको बेला चाहिँ बाहिरतिर?
योपालि कार्यक्रममा म कहीँ पनि भएन। योपालि यही जेनजीको आन्दोलन ठाउँ ठाउँ घटनाले गर्दाखेरि पनि मान्छेहरूले कार्यक्रम गरेनन्।
अब देश विदेश म त्यसो बाहिर देश त कहीँ गएको छैन, भारतमा चाहिँ 3-4 चोटि पुगेँ। अब एकचोटि कोरिया जाने कुरा थियो, त्यो पनि अलिकता त्यस्तै भयो। दुबई जाने भन्ने नयाँ वर्षसम्म दुबईतिर बोलाउला त भन्दछन्, अब बोलाउनेको पनि त्यसै त हो त। यो कलाकारितामा पनि कम गाह्रो छ क्या त। अब कमेडी गर्ने मान्छे आफ्नो भाषा कला, हाम्रा सुदूरपश्चिमका थुप्रै समाजहरू छन्, अब उनले बोलाएपछि हो। अहिलेका कार्यक्रम भन्ने भने पनि सबैलाई जाङ्डा देखाउने नाच्ने गाउने भए भइगयो, समाजलाई सही कुरा गर्नुपर्छ, उ गर्नुपर्छ भन्ने म्यानेज भयो भनेपछि हो। बोलाएपछि जहाँ पनि जाउँला हजुर, अब नबोलाएपछि रन्दी होला भन्दछु।
जस्तै तपाईँको यो प्रोग्रामहरूमा जानुहुन्छ, स्टेज प्रोग्रामहरूमा त्यस्तै हुन्छ नि रमाइलो घटनाहरू अथवा अलिकति आफ्नो मनमा चस्स बिजेका घटनाहरू छन् कि छैनन् तपाईँको चाहिँ?
कार्यक्रममा त त्यस्तो अहिलेसम्म म गएका कार्यक्रममा मैले निराश कसैलाई पनि बनाएको छैन, आयोजकदेखि लिएर म अरू जस्तो यति चाहियो भनेर पनि भन्दैन। कहिलेकाहीँ समय परिस्थिति अनुसार चलिदिनुपर्छ, उनीहरू बिचरालाई पनि खाइ नखाई काम गरेका हुन्छन् होइन, हामी भनेर बोला हुन्छन्। त्यही भएर म त्यस्तो ठाउँमा चाहिँ म कहिले पनि कम्प्रोमाइज उ गर्दैन, तर त्यतिसम्म पनि उ गर्दैन। आफ्नो हिसाबले उनीहरूले माया गर्यो भने म जहाँ पनि पुग्छु। अब कहिलेकाहीँ कसो हुन्छ भनेपछि कार्यक्रममा जाँदा जाँदै कहिलेकाहीँ मान्छे हुँदैनन् होइन, मान्छे हुँदैनन्। अहिलेसम्म गएको एक दुईवटा कार्यक्रममा मेरो त्यस्तो भएको छ, किनकि समय परिस्थिति कहिले पानी परिदिने कहिले केही भइदिने खालकोले हो, नत्र मान्छे मैले अहिलेसम्म कार्यक्रममा पाएकै छु।
हो।
म केही त्यसमा चाहिँ केही छैन, अहिलेसम्म राम्रै भएको छ।
त्यो पनि भयो, प्लस त्यसमा चाहिँ जस्तै तपाईँलाई अन्य सबै धेरै कलाकारहरूलाई त्यस्तो पनि भएको छ, जस्तै बोलाइदिने, पारिश्रमिक भोलि दिउँला पर्सि दिउँला भन्ने ढिलाइदिने।
त्यसो भन्दा त होइन, मेरा त तल बम्बईमै त्यस्तो कति भएको छ। अब तमी जा घर क्युआरमा हालिदिउँला भन्दाको आज एक वर्ष भइगयो, अहिलेसम्म पाएको छैन। यही दसैँ तिहारमा तिहार सकेपछि हालिदिउँला भन्दाका छन्, त्यसपछि हालेन भने तिनको उदिविधि हट्ने भनेको छु मैले भने।
खन्टे खलास पारिदिने त्यही
खन्टे खलास भन्ने हो, मैले अहिलेसम्म बोलेको छैन, किनकि म हरेक मान्छेको परिस्थिति बुझ्छु।
त्यस्तो अवस्था चाहिँ कतिचोटिसम्म आएको छ अहिलेसम्म?
त्यस्तो अवस्था लगभग 10 चोटिभन्दा बढी आइगयो होला। त्यो अवस्था नआउने नेपालमा सायद कुनै पनि कलाकार छैन होला, तर परिस्थिति अनुसार ढिलो चाँडो हुन्छ।
छैन होला।
बोलाइसकेपछि थोरै धेरै जति भन्दाको सबैले खुरुक्क हालिदिनु, त्यति हो,
आयोजक टिमहरूले पनि यो बुझिदिनु पर्ने कुरा हो। यो कलाकारहरू अब आफ्नो रोजीरोटी त यही छ नि त अहिले त, होइन?
बुझिदिनु पर्यो। रोजीरोटी यही छ, ज्यानको बाजी लाउनु पर्दछ।
अनि
नेपालका कहिल्यै फाटा प्लेन काउँदा झर्ने हुन् त्यो थाहा हुँदैन, बस काउँदा गुल्टिने त्यो थाहा हुँदैन, न खानाको ठेगान हुन्छ, न आफ्ना परिवारका मुखती चाडपर्व मनाइन पाइँदछ। दसैँ तिहारमा कार्यक्रम भयो भनेपछि घर बाआमाका हातबाट टिका लाउन पाइँदैन, दिदीबहिनीका हातबाट माला लाउन पाइँदैन।
हो,
अरूलाई खुसी बनाउन लागि आफ्ना खुसी कतिचोटि मरेका छन्।
छन्,
त्यसरी आएका मान्छेलाई, त्यसरी आएका कलाकारलाई चाहिँ आयोजकले पनि बुझिदिनु पर्यो। अब बुझिदिनु पर्यो, कलाकारले पनि आयोजकलाई कसरी बुझिदिनु पर्यो भनेपछि कहिलेकाहीँ गाह्रो साह्रो पर्ला, मान्छे नआइदेलान्, कहिलेकाहीँ ढिलो चाँडो होला, त्यो अवस्थामा चाहिँ खुरुक्क तमले बोलाएको अहिलेको अहिले चाहियो भनेर कलाकारले पनि भन्नु भएन। कहिलेकाहीँ 2-4 दिन ढिलो, 2-4 महिना, 1-2 महिना पनि हुन्छ, तर अहिले हालिदिउँला भनेर भन्ने 2 वर्ष 3 वर्षसम्म पनि नदिने, पछि उल्टो झन् गालिदिने थर्काउने खालका आयोजक पनि छन्, नहुने छैनन्, त्यसा पनि छन् अहिले पनि।
छन्। जस्तै तपाईँका भविष्यका सपनाहरू के के छन् त? अब जस्तै पुरा होलान् नहोलान् त्यो अब भविष्यको कुरा हो, होइन? तर सपनाहरू के के छन्, के के गरौँला, यस्तो गरौँला उस्तो गरौँला भन्ने हुन्छ नि त, मान्छेको चाहना हुन्छ नि त।
मेरा त्यस्ता धेरै ठुला सपना पनि केही छैनन्। मेरो सपना भनेको एउटा सानो घर बनाउन सकु, घर परिवारभित्र मेरा फ्यामिली सबै मिलाउन सकु, मेरा बाआमालाई सुख दिन सकु, मेरा दिदीबहिनी चाडपर्वमा आया बेला उनीहरूको अनुहारमा खुसी छर्न सकु, मैले बिहे गरेको मेरो श्रीमती का इच्छा चाहनाहरूमा म सहभागी हुन सकु, मेरा केटाकेटी भयो भने उनीहरूलाई मैले राम्रो शिक्षा दिन सकु, एउटा सानो घर होस्, चार मान्छेका अगाडि इज्जत होस्, सबैले सम्मान गरून्, इज्जत गरून्, त्योभन्दा ठुलो केही पनि चाहना छैन। ठुला ठुला घर बनाउला, सम्पत्ति चढौला, गाडी चढौला, मलाई केही पनि चाहिएन। सुख शान्ति र परिवार खुसी, यति भए, यति मात्रै हो मेरो चाहना।
जस्तै आजसम्म चाहिँ तपाईँहरूलाई चाहिँ दर्शकहरूले लाखौँ करोडौँ दर्शकहरूले चाहिँ मन पराउनु भएको छ, तपाईँलाई चाहिँ आफ्नो दिलमा राख्नु भएको छ। वा दर्शकहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
आज म जे छु, म जहाँ थिएँ, आज म जे छु, यो ठाउँमा पुगाउनुमा भगवान रूपी दर्शकलाई मेरो नमन छ। हजुरहरूको साथ सपोर्ट अझै पनि म पाउँछु र मैले हजुरहरूको मन दुखाउने, चित्त दुखाउने र समाजलाई नराम्रो पर्ने काम कहिल्यै पनि गर्ने छैन। र दर्शक र समाजलाई आवश्यक परेको खण्डमा म हर किसिमका आफ्नो तर्फबाट दिनेछु मेरो कलाकारिता। म चाहन्छु मेरो कला भाषा संस्कृतिलाई म राष्ट्रिय स्तरसम्म आज नेपाल टेलिभिजनदेखि लिएर थुप्रै सिरियलहरूमा मैले आफ्नो भाषा बोल्न पाएको छु। अबका केही समयपछि म चलचित्रमा पनि आफ्नै भाषाबाट यो समाजको लागि केही गर्न पाऊँ। हजुरहरूको साथ सपोर्ट, हजुरहरूको माया सदैव पाइराखौँ। म सँगसँगै हजुरको पनि राम्रो होस्, भलो होस्, हजुरको आशीर्वाद मेरो शिर पर्छ। यति हो।
हजुरले चाहिँ यो अमूल्य हामीलाई चाहिँ समय प्रदान गरिदिनु भयो, हामीलाई दिनुभयो होइन। यो चाड तिहारको बेला पनि, चाड तिहारको बेला त अब मान्छेहरू सबै आफ्नो रमाइलोमा बिजी हुन्छन्, उसरी त अब हाम्रो गाउँघरतिर त अझै रमाइलो हुन्छ, सबै साथी सङ्गीसँग होइन, भेटघाट कार्यक्रमहरू। अघि पछि त मान्छेहरू कोही कतै आफ्नो काममा गइराखेका हुन्छन् देश विदेश होइन। यो समयमा चाहिँ तपाईँले चाहिँ समय उपलब्ध गराइदिनु भयो हामीलाई चाहिँ, हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यो चाडपर्वमा मेरा दुई चार कुरा राख्ने, गाउँमा धेरै बसाइ हुँदैन।
हजुर।
यो आएको एक डेढ महिनामा आफ्नो गाउँठाउँको कुराहरू, यो ठाउँमा के कसो छ भनेर भन्नका लागि जुन कुरा तिमीले पनि मिडियाबाट राख्ने मौका दिए, सबैले एकचोटि हेरेर माया गरेर सेयर लाइक कमेन्ट पनि गरिदिनु होला भन्छु।
दर्शकवृन्द, हामी यो भिडियोबाट बिदा लिन चाहन्छौँ। तपाईँलाई यो भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनु होला र यो भिडियो सेयर गरेर पनि सहयोग गरिदिनु होला। सम्पूर्ण नेपालीहरूमाझ सेयर गरेर सहयोग गरिदिनु होला। धन्यवाद।
धन्यवाद।